पहिले यसले गरेका काम कारबाही त्यो समितिले गर्थ्यो। हाल काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन लागू भइसकेपछि यो निकायले काठमाडौं उपत्यकालाई व्यवस्थित बनाउने कामलाई अगाडि बढाइएको छ र यो जिल्ला आयुक्त कार्यालयले यो हामीले के के गरिरहेछौँ भनेर यहाँहरूलाई जानकारी म दिन्छु। सबैलाई के भयो भने काठमाडौँ बिग्रियो भन्ने भयो उपत्यका, तर कसरी बनाउन सकिन्छ भन्ने कुरामा धेरैले ध्यान दिएको पाइँदैन र धेरैले ध्यान भन्दा पनि त्यो ध्यान दिनुपर्ने निकाय कानुनले निर्दिष्ट गरेको र प्राप्त अधिकारहरूलाई यसलाई कार्यान्वयन गर्ने निकाय भनेकै काठमाडौं उपत्यका विकास प्राधिकरण हो। काठमाडौं उपत्यकाको सहरीकरण हुँदा 81 एकै दिनमा मान्छेहरू पचासौँ हजार मान्छे रोजगारीको लागि, शिक्षाको लागि काठमाडौँमा आउँछन् र अल अफ सडन 81 यो सहरीकरण बढ्छ र सहरीकरणलाई एकैपटक मान्छेलाई महिनौ दिनमा 20,000, 40,000, 50,000 मान्छेलाई बस्नलाई आवास घडेरी बनाउनु पर्ने हुन्छ र त्यसलाई त्यसरी एकैपटक इमर्जेन्सी वेबाट सम्बोधन गर्नलाई यो प्राधिकरण ऐन बनेको हो। किन प्राधिकरण भन्नाले के हो त? किन प्राधिकरण भन्ने होला? प्रा र अधिकार, अन्तिममा अण उपसर्ग गराएर प्राधिकरण। अध्यापक, किन पढाइमा सबैभन्दा ठुलो मान्छे पढाउनेलाई प्राध्यापक भन्छ भने लेक्चररलाई अध्यापक भन्छ। त्यसर्थ त्यो अधिकार प्राप्त, अति विशिष्ट अधिकार, अवशिष्ट अधिकार प्राप्त भएको हुनाले यसलाई प्राधिकरण, काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन भनेको र प्राधिकरणको अर्थ यसरी म प्रश्न पारेँ। यो अहिले म विशेष गरेर यो अवैध प्लटिङ सम्बन्धी बस्ती विकास के अरे बस्ती विकास मापदण्ड 2072 ले के भनेको छ भने काठमाडौँ कुनै पनि काठमाडौँ होस् या काठमाडौँ बाहिरका सहरहरूको न्यूनतम बाटोको चौडाइ 20 फिट हुनुपर्छ र 5% ओपन स्पेस त्यो राज्यको नाममा आइसकेपछि प्लानिङ पर्मिट दिनुपर्ने भन्ने कानुनी बाध्यात्मक व्यवस्था र अवस्था छ। तर यो 72 सालपछि त्यसै गरी के अरे सर्वोच्च अदालतको 2072 भदौ 23 गते पनि यो परमादेश जारी गरेको छ र त्यो परमादेश जारी गरे पश्चात यो बस्ती विकास मापदण्ड बनेको र त्यो बस्ती विकास मापदण्डमा के भन्छ भने 13.6.1 मा ठुला कित्ता 2 वा 2 भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा प्लानिङ पर्मिट लिनुपर्छ भनेर प्राधिकरण ऐनमा छ र बस्ती विकास मापदण्ड 2072 मा स्पष्ट छ। तर 72 सालको भूकम्पपछि केही समयसम्म कम्तीमा 20 फिटको बाटो कायम गरेर प्लटिङ भयो, तर 5% राखिएन। तर अहिले त घट्दा घट्दा त्यो 20 फिट पनि 10 फिटमा झऱ्यो। त्यसले गर्दाखेरि हाम्रा बस्तीहरू असुरक्षित भए। हिजो गएर 72 सालको भूकम्प आउँदाखेरि न्यु रोडका मान्छे सबै टुँडिखेलमा आएर बसे, ओपन स्पेस नभएर। त्यो अहिले जुन 5% न्यूनतम बनेको भोलि गएर अप्ठ्यारो पर्दा पनि त्यो खुला ठाउँ हुने भयो। सप्ठ्यारोको बेलामा बच्चा बच्चीलाई खेल्ने ठाउँ हुन्छ, युवालाई घुम्ने ठाउँ होला, वृद्ध वृद्धलाई गफ गर्ने ठाउँ होला। त्यो 5% भनेको त्यो। तर तिनी हामी सबै छोड्यौँ र हुँदा हुँदा यो अब भनेको त काठमाडौँमा के अरे बस्ती बस्ने योग्य ठाउँमा भरिसकेको स्थिति छ र अब भनेको डाँडा पाखा इभन कस्तो भने 30 डिग्रीभन्दा बढी स्लोपकोमा घर बनाउन पाउँदैन भन्छ। 70-80 डिग्रीसम्म स्लोप भएका डाँडा काठा खारेर अनि त्यो डाँडा काठामा आएको माटो नदीमा पस्छ। नदीमा पसेपछि माटो मिसिने बित्तिकै भोल्युम बढ्छ अनि त्यो बस्तीतिर बाढी आउने प्रकोपहरू भयो। त्यस्तै गरेर जुन हामीले पोहोर साल जुन ठुलो भेल आयो के अरे ललितपुरमा ठुलो जनधनको ठुलो हानि नोक्सानी भयो, रोसीमा त्यस्तै भयो। कारण के थियो भने जुन लेलेतिर भयानक रूपमा जुन ढुङ्गाहरूको खानी अनियन्त्रित रूपमा खनियो र त्यहाँबाट निस्केको वेस्टेजलाई त्यो खोलाको छेउमा च्याप्दै राखियो। अलिकति ठुलो पानी पर्ने बित्तिकै त्यो गेग्रियान नदीमा मिसियो र गेग्रियान नदीमा मिसिने बित्तिकै त्यसको बहाव दायाँ बायाँ पनि हुन्छ।
पानीको दिशामा पनि बग्ने गरेर धेरै हानि नोक्सानी पुर्यायो। त्यस्ता खानीलाई पनि नियन्त्रण निषेध गर्ने कानुनी अधिकार, रोक्ने अधिकार एकमात्र निकायलाई छ, त्यो भनेको काठमाडौं उपत्यका विकास प्राधिकरण। यसरी बस्तीलाई सुरक्षित बनाउने हिसाबले हामीले अहिले चैत 3 गतेदेखि यो अवैध प्लटिङलाई हामीले कित्ता काट रोक्का गरेका छौँ। कित्ता काट रोक्का गरेका छौँ चैत 3 गतेदेखि र करिब 1150 कित्ता अवैध प्लटिङ रोक्का भएको छ। र त्यो अवैध प्लटिङ हामीले रोक्का गर्ने कारण कित्ता काट रोक्का गरेको सम्पत्ति बेचबिखनलाई रोक्का गरेको होइन। तर यहाँ के भ्रम चलाइयो भने हामीले सम्पत्ति रोक्का गरेका छौँ होइन, कित्ता काटलाई रोक्का गरेको। त्यो कित्ता काटलाई रोक्का गर्नलाई प्राधिकरण ऐनमा उल्लेख छ। सञ्चालक समितिको 2080 माघ 12 गतेको बैठकको निर्णय छ। त्यो बैठकको निर्णयको जानकारी काठमाडौं उपत्यकाभरिका नापी कार्यालय, मालपोत कार्यालयलाई 80 साल 12 महिना 18 गते कित्ताकाट अवैध कित्ताकाट नगरिदिनु भनेर पत्राचार भएको छ। 2-3 महिनासम्म उहाँहरूले गर्नु भएन, तर पछि फेरि उहाँहरूले सुरुवात गर्नुभयो। त्यस्तै गरेर 81 8 महिना 19 गते अवैध प्लटिङ के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट लिनुपर्छ, नत्र सम्पत्ति वा कित्ता काट रोक्का हुन्छ भनेर कान्तिपुरको प्रथम पृष्ठमा सूचना निकालियो। त्यस्तै गरेर 81 साल 9 महिना 29 गते काठमाडौं उपत्यकाभरिकै वडा कार्यालय, किनभने वडा कार्यालय कित्ता काटको सिफारिस गर्छ, वडा कार्यालय, नगरपालिका, नगर प्रमुख, उपप्रमुख, मालपोत, सम्पूर्ण मालपोत कार्यालय र नापी कार्यालयमा पत्राचार भयो। र 81 माघ 14 गते भूमि सुधार मन्त्रीज्यूको सचिवज्यूको अध्यक्षतामा के अरे नापी मालपोतको डिजी, डिडिजी र काठमाडौं उपत्यकाका मालपोत प्रमुख र नापु प्रमुखसँग उहाँहरूले बोलाएर छलफल गर्दा उहाँहरूले कित्ता काट रोक्नुहोस्, त्यसपछि प्लान पर्मिट दायरामा आउँछ भन्ने त्यहाँ छलफल भयो र हामी चैत 3 गतेदेखि रोक्न सुरुवात गरेका छौँ। अहिलेसम्म हामी करिब 1150 कित्ताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा आएपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%। तर सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनुहुने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ। स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किनभने विधि अनुसार, मापदण्ड अनुसार, काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते बसेको बैठकबाट पनि यो अवैध प्लटिङलाई, कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो र यो कार्यान्वयन गर्न सुरुवात गरेको हामीले के अरे चैत 3 गतेदेखि हो। दोस्रो कुरा, अब कस कसको लगानी छ भन्ने भन्दा पनि हामी फिल्डमा जान्छौँ, फिल्डमा गएर हेर्छौँ, त्यहाँ खण्डीकरणको अवस्था, जग्गालाई के अरे घडेरी विकास गरेको अवस्था हेर्छौँ हामी त्यहाँ। त्यो हेरिसकेपछि त्यहाँ भौतिक रूपमा त्यो परिवर्तन छ, 1 मिटरभन्दा बढी पुर्नु पर्यो भने पनि विशेष प्रकृतिको प्राविधिक समूह बनाएर प्रतिवेदन ल्याएपछि मात्रै गर्नुपर्ने हुन्छ। त्यो भनेको 1 मिटरभन्दा बढी पुरेको ठाउँमा घर बनाउँदा पनि त्यो असुरक्षित हुन्छ। यहाँले भने जस्तो डाँडा काँडामा हजारौँ छन्, त्यो थाहा छ मलाई। अहिलेसम्म हामी 94वटा यस्ता अव्यवस्थित र अवैध प्लटिङ रोकिसकेका छौँ र फेरि पनि अहिले सञ्चालक समितिले अर्को निर्णय गरेका छ, एउटा समिति बनाएको छ नायब विकास आयुक्तको। फेरि पनि हामी यसलाई कानुन अनुसार अगाडि बढ्छौँ। जस्तो हजुरले भन्नुभयो यो जुन अवैध प्लटिङ पहिलेदेखि किन रोकिएन, अब म 21 साल भदौ 5 गतेदेखि मेरो आफ्नो जिम्मेवारी सम्हालेको। त्यसपछि मलाई केही समय त बुझ्न पनि लाग्यो। अनि मैले विभिन्न चरणमा बुझ्ने छलफल गर्दै गर्दाखेरि मैले चैत 3 गतेदेखि यो रोक्का भएको र अनि यो चरणलाई हामी लान्छौँ। अब कस कसको लगानी छ भनेर हामी त्यतातिर जाँदैनौँ। कति नम्बर कितामा अवैध प्लटिङ भएको छ भनेर हामी पत्ता लगाउँछौँ। जस्तो उहाँले पञ्चायत शैलीको जुन यहाँले भन्नुभयो, मैले सुरुमै माफी पनि मागिसकेँ, किन सभा हलमा गर्छु भनेको थियो, तर अब सभा हलको ढोका बन्द भेटाएँ। अब प्राविधिक रूपमा मैले ताला चाबी फोड्न मिलेन हजुर है। अब चोर जस्तो पनि गर्नु भएन। अब ताला चाबी नै फोडेर अब भित्रै बस्न फेरि म एउटा अपराध गर्ने र अझ यत्रो पत्रकार साथीहरूलाई फेरि भित्र कार्यक्रम गर्दा फेरि अपराधमा संलग्न गर्ने जस्तो हुन्छ कि भनेर फेरि आँगनमै भए पनि यहाँहरूलाई यो टन्टालापुर घाममा म एकदम दुखी छु। तर पनि म चोर हुन सकिनँ हजुर। भदौ 8 81 सालदेखि म यहाँ नियुक्त भएको र यो सार्वजनिक जग्गा को संरक्षण गर्न भनेर विकास आयुक्तज्यूबाट, विकास आयुक्त जानकी ढकालबाट 79 साल कार्तिक र मङ्सिरमा सूचना पनि प्रकाशन गरियो। ठाउँ ठाउँमा जसले सार्वजनिक जग्गा मिचेर टहराहरू घर बनाएका छन् त्यहाँ सूचना पनि प्रकाशन टाँसिया रहेछ। अब तर त्यति बेला किन गरिएन भनेर त त्यसको उत्तर दिन म असमर्थ छु। तर म आइसकेपछि के गरेँ भन्ने चिजलाई म एकदमै क्लियर पार्न चाहन्छु। यो संसारै अमेरिका राम्रो भन्छ, लन्डन राम्रो भन्छ, दिल्ली पनि राम्रो भन्छन्, अनि हाम्रो काठमाडौँले सबै काठमाडौँलाई सबैले बिग्रियो भन्छन्, किन होला? हजुरले उठाएको उत्तर त्यहाँ छ। अमेरिका अग्ला बिल्डिङ बनाएर राम्रो भएन, चौडा सडक, बुढाबुढीलाई के अरे रेस्ट गर्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ, युवालाई गेम खेल्ने ठाउँ, परेड खेल्ने ठाउँ, ओपन स्पेस भएको कारणले अमेरिका राम्रो, लन्डन राम्रो, अग्ला बिल्डिङ भएर होइन। अझै पनि काठमाडौँमा यति धेरै सार्वजनिक जग्गा अतिक्रमण भएको छ। म त लाग्छ कम्तीमा 1 लाख रोपनी अतिक्रमण छ। हामी 21 सालको नापीमा जाउँ, 44 सालको नापीमा जाउँ र 56 सालको नापीलाई हेरेर हामी डेटा निकाल्यो भने त मैले धोबी खोलाको 200 रोप्नेको अहिले मसँग डेटा छ, अतिक्रमण गरेको डेटा छ, होइन, अतिक्रमण गरेको डेटा छ। र तीन चरणको नापीलाई भने कम्तीमा 3000 रोपनी जग्गा नदीका सार्वजनिक जग्गा अतिक्रमण भएको छ र मान्छेले दर्ता चलानी गरेर अहिले दर्ता गरेर खाएको स्थिति छ। रावल आयोग भन्नुभयो, रावल आयोगलाई नेपाल सरकारले मलाई आदेश दियो भने काठमाडौँ जिल्लामा म त्यो रद्द गराउने हैसियत पनि छ, कानुनी अधिकार पनि छ। र अर्को कुरा के छ भने जुन सार्वजनिक जग्गा अतिक्रमण गर्नेको सम्पत्ति रोक्का गर्न सक्ने एक्सक्लुसिभ पावर काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई छ। र यो मैले सुरुवात गरिसकेको छु। माधव खोलामा जसले सार्वजनिक जग्गा मिचेर आफ्नो कम्पाउन्डभित्र लगेका छन् उहाँहरूको मैले सम्पत्ति रोका गरिसकेको छु, सम्पत्ति रोका गरिसकेको छु। तर यसमा पावर अब हजुर यसमा मैले केही अरू केही बाँकी छ कि उत्तर दिनलाई? मैले उनी दिन्छु, रोका गरेकै हजुरलाई लिस्ट नै दिन्छु। यो त अवैध प्लटिङमा सार्वजनिक जग्गाको कुरामा सार्वजनिक जग्गालाई अतिक्रमण गरेको मान्छेको सम्पत्ति रोका गर्न सक्ने अधिकार छ। त्यो खोला किनारमा होस् कि महलमा होस्। तर हामीलाई के लाग्छ भने हामी साना साना झुपडी सुकुम्बासी बस्ती देख्छौँ। सुकुम्बासी बस्ती भनेकोमा करिब 2200 मात्रै घर झुपडी छ 78को डाटाले, त्यहाँ करिब 500 रोपनी छ। ठुला बुढाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड लगाएर भाडामा लगाएर खाएको छ। हजुर म हजुरलाई दिन्छु होइन, म देखाउँला कुनै दिन म हजुरलाई कहाँ कहाँ अतिक्रमण भएको छ भनेर हजुरलाई ल्याएर त्यो ठाउँ नै म देखाइदिन्छु। अर्को अब एउटा मैले हजुरले नै कतिपय अब हजुर अनुसन्धानमूलक पत्रकार मित्र हुनुहुन्छ, कुनै पूर्व आइएसबिपीको घर कम्पाउन्डभित्र 1.5 रोपनी सार्वजनिक जग्गा उपयोग गर्नुभएको छ, नाम नभनौँ, अब हजुरले त्यो पत्ता लगाइदिनुहोस् है। कुनै नाम चलेका स्कुलमा 5 रोपनी जग्गा छ, हामी चिनो लगायौँ, उहाँहरूले चिनो मेटिदिनु भयो। र यसमा फेरि हाम्रो माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूको स्पष्ट निर्देशन छ, यो सार्वजनिक जग्गाहरूलाई खोजेर हामीले सार्वजनिक हितमा प्रयोग गर्ने हो र अमेरिकामा भन्दा बढी ठुला पार्क बनाउन सकिन्छ। बागमतीदेखि के अरे बागमतीको तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टुँडी खेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले, नाम चलेका स्कुल, कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति त्यो पनि छ हजुर सार्वजनिक जग्गाको यसमा। हस्, अनि अर्को चिज के छ भने जुन सार्वजनिक जग्गा भयो अनि प्राधिकरण ऐनलाई लागू गर्नलाई अवरोध गर्नेलाई पनि उहाँ प्राधिकरण ऐनले उहाँको सम्पत्ति रोका गर्न सक्ने अधिकार छ। धम्की दिने पनि अवरोध नै हो, धम्की दिनु पनि प्राधिकरण ऐनको लागू गर्नलाई धम्की दिनु, लागू नगर भनेर धम्की दिने मान्छेलाई पनि उहाँको सम्पत्ति रोक्न सक्ने अधिकार रहेको मैले यहाँ सरसर जानकारी गराउँछु र यो हामी लागू पनि गर्छौँ। अब मलाई चोर हुनु छैन, म फुटाएर जान सक्दिनँ। अब यसलाई त्यही भएर आँगनमै गर्नुपर्ने कारण हलको चाबी लगाइयो।
यहाँले भन्नुभयो पूर्व आइजिपीदेखि कतिपय नाम चलेका स्कुलहरूमा पनि जुन सार्वजनिक जग्गा मिचिएको छ, यहाँहरू आफैले पनि नाप्दै हिँड्नुभएको छ। त्यो नाप्दै चिनो लगाउँदै थर्काउँदै मात्रै हिँड्नुभएको हो कि त्यो स्टन्ट हो कि कार्यान्वयन कसरी गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कहिले त्यो खाली गर्नुहुन्छ?
हामी भत्काउने पनि प्रयास गर्ने, तर केही समयलाई अझै बढी डाटा सङ्कलन गर्ने भन्ने हो। तर हामी अब सफ्ट पावर युज गर्छौँ, उहाँहरूको सम्पत्ति अब रोक्न सुरु गर्छौँ। जसले सार्वजनिक जग्गा ओगटेर बस्नु भएको छ उहाँहरूलाई म सबैलाई यही हजुरहरू मार्फतै त्यो आफूले कब्जा गरेका जमिनहरू छोडिदिनुहोस् भन्छु। भएन भने उहाँहरूको हामी सम्पत्ति रोक्ने भनेको त त्यो भत्काउने के अरे भत्काउने भन्दा अझै कडा हो कि जस्तो लाग्छ। प्रशासनिक काम हेर्ने हिसाबले मैले जिम्मा दिएको थिएँ। 1 महिना 26 गते सतुङ्गलमा अवैध प्लटिङ भएको छ, त्यहाँबाट रोकी पाऊँ भनेर निवेदन दिनुभएको रहेछ। त्यो चिज मलाई थाहा हुन सकेन। अनि उहाँले त्यो इन्जिनियर सुदीप पौडेलले के अरे सपना हाम्रो पाण्डेज्यूलाई तोक्लाउनु भएको रहेछ। अब मैले त यो असार 12 कि 13 गते मात्रै थाहा पाएँ है। थाहा पाइसकेपछि उहाँहरूले, किनभने हामीले गर्नुपर्ने काम उहाँहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन्छु। तर दुर्भाग्यवश के भएछ भने हामीले यो अवैध प्लटिङलाई प्राधिकरणमा के भन्छ थाहा पाउने बित्तिकै तत्कालै रोक्ने भन्छ। तर के भने 1 महिना 26 गते दिएको निवेदन उप पनि दुःखद लाग्छ, अझैसम्म टुङ्गो पुगेको छैन। मलाई हिजो यो फाइल प्राप्त भएको छ, अब मैले समितिमा पठाउँछु, आजै म समितिमा पठाउँछु। तर 1 महिना 26 गते लागेको चिज मलाई थाहा भयो त म तुरुन्तै रोक्थेँ, तर मलाई बिचमा अलिकति के अरे त्यो जानकारी हुन सकेन, किनभने हामी पनि अनि त्यसपछि विज्ञ सदस्यहरूले त्यहाँ अनुगमन गरिसक्नु भएको छ, हामी पनि गएका छौँ। त्यहाँ उहाँहरूले मिडियालाई पनि बोलाउनु भएको रहेछ, मिडियाले पनि कभरेज गरेको छ। उहाँहरूको गुनासो एकदमै जायज छ। यसलाई म छिटै अब म फेरि मेरो हातमा मात्रै, पहिला त म आफैले रोकेको थिएँ, तर अहिले फेरि अर्को समिति बनाएर माथि 3 सदस्यीय समिति छ, समितिमा पेस गर्ने बित्तिकै यो तत्काल हुन नसक्ने हुन्छ। तर म आजै त्यो फाइल पेस गर्छु। तर उहाँहरूको गुनासो एकदमै जायज छ त्यो है। यसको लागि अब जिल्ला आयुक्तको कार्यालयमा निवेदन दिए पनि यसको लागि म माफी चाहन्छु। तर बिचमा मलाई थाहा हुन सकेन। मैले थाहा भएको दिन यहाँ यस्तो भन्ने दिन मैले तत्काल रोक्न खोजेको थिएँ, तर मलाई बाधा अडचन पुर्याइयो होइन। यस्ता चिज जनतालाई सुविधा हुने, राज्य भनेको त जनताको लागि काम गर्ने हो। जनतालाई सुविधा हुने चिज राज्यले तोकेको ऐन नियम पालना गर्नलाई झारा टार्ने यो गरेर पनि चल्छ। हामी काठमाडौँ बिगारिसक्यौँ, बिगार्ने अपराधी हामी हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण हो, अरूलाई दोष दिएर हुन्न, व्यापारीलाई दोष दिएर हुन्न। तर अर्को चिज के छ भने अब जसले कर्मचारी करिब 900 जति 72 सालदेखि 900 कर्मचारीहरू मालपोत नापीमा कार्यरत हुनुभएको प्रारम्भिक हामीसँग डाटा छ। उहाँहरूले जुन ऐनलाई प्रयोग गर्नु भएन उहाँहरूको पनि सम्पत्ति रोक्ने अधिकार छ। अब म त्यो कार्यान्वयन गर्छु।